दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल बिना नै एकता भएको छ। यसअघि नेपाल र खनाल पक्षमा लागेका 10 स्थायी कमिटी सदस्यहरू एमालेको स्थायी कमिटी बैठकमा सहभागी भएसँगै अब एमालेमा नेपाल र खनाल बिना एकता भएको हो। यसअघि माधव कुमार नेपाल पक्षमा रहेका र अहिले तेस्रो धारा भनिएको 10 स्थायी कमिटी सदस्य पनि सहभागी भएका हुन्। लामो समयदेखि उनीहरूले अध्यक्ष केपी शर्मा ओलीसँग असहमति जनाउँदै एमालेका पछिल्ला बैठकमा सहभागी भएका थिएनन्। उनीहरू ओलीले स्वेच्छाचारिता गरेका दुई दुई पटक संसद विघटन गरेर प्रतिगमन गरेको भन्दै नेता नेपालको नेतृत्वमा विपक्षी गठबन्धनसँग मिलेर लगातार ओली विरुद्ध रहेका छन्। मंगलबारको स्थायी कमिटी बैठकमा सहभागी हुनेमा भीम रावल, अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, अमृत बोहरा, योगेश भट्टराई, गणेश विष्ट, धनश्याम भूषाल, भीम आचार्य, सुरेन्द्र पाण्डे र रघुजी पन्त सहभागी भएका हुन्। उनीहरूले सोमबार अध्यक्ष केपी शर्मा ओलीसँग निर्णायक वार्ता गरेर सहमति गरेका थिए। आजको बैठकमा उनीहरूले यसअघि अस्वीकार गरेको पूर्व माओवादीबाट आएका नेताहरू पनि सहभागी भएका थिए। मंगलबार तुलसीलाल स्मृति प्रतिष्ठानमा बसेको स्थायी कमिटिको बैठकले महासचिव ईश्वर पोखरेलको संयोजकतामा उपाध्यक्ष भीम रावल, उपमहासचिव विष्णु पौडेल र धनश्याम भूषाल स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे र लेखराज भट्ट सदस्य रहेको कार्यदल गठन गरेको हो। यस्तै एमाले आगामी माङ्सिर 10 देखि 12 गतेसम्म दशौं महाअधिवेशन गर्ने भएको छ। आगामी असौज 4, 5 र 6 गते विधान अधिवेशन गरिने भएको छ। महाअधिवेशन र विधान अधिवेशन दुवै काठमाडौँमा नै आयोजना गरिने प्रवक्ता प्रदीप गेवालीले जानकारी दिएका छन्। यस्तै अर्को पार्टी बनाउने तयारीमा रहेका माधव नेपाल सहितका नेता तथा कार्यकर्तालाई पार्टी एकतामा आउन बैठकले आग्रह गरेका छन्। एमाले पार्टी विभाजन गरेर गएका नेता तथा कार्यकर्तालाई मूल धारामा फर्किने पनि आग्रह गरेका हुन्। आग्रहमा भनिएको छ, एकताका लागि आह्वान गर्ने प्रस्ताव पारित भएको छ। मूल धारामा फर्किनुहोस्, तपाईहरूलाई पार्टीमा हार्दिक स्वागत गरिनेछ। कारबाही नहुने जानकारी गराउन चाहन्छौँ। बैठकले पार्टीका सबै निकायलाई 2075 जेठ 2 पूर्वको जिम्मेवारी क्रियाशील हुन निर्देशन दिएको छ। गत असार 27 गते 10 बुँदे सहमतिका आधारमा क्रियाशील हुन सबै निकायलाई निर्देशन दिएको सो पार्टीले जनाएको छ। हाल चन्द्रगिरीमा प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य संसदहरूसँग बैठक गरिरहेका नेपालले अब आफूहरू ओलीको नेतृत्वमा नफर्किने स्पष्ट गरेका छन्। नेता नेपाल मंगलबार पत्रकारहरूसँग कुरा गर्दै आफूलाई एमालेमा बाटो छेकिएकोले नयाँ पार्टी बनाउन बाध्य भएको बताए। उनले ओलीले पटक पटक धोका दिएको भन्दै आफू पक्षबाट गएका नेताहरू पनि धेरै समय टिक्न नसक्ने बताए। यस्तै वरिष्ठ नेता झलनाथ खनालले चन्द्रगिरीमा जानकारी बैठकलाई दिल्लीबाट टेलिफोनमा सम्बोधन गर्दै मध्यपन्थका नेताहरू अवसरवादी निस्किएको टिप्पणी गरेका छन्। उनले नयाँ पार्टीलाई क्रान्तिकारीहरूको केन्द्र बनाउनु पर्ने बताउँदै ओलीको भण्डाफोर गर्ने बताएका छन्। एकीकृत समाजवादी पार्टीलाई बुधबार निर्वाचन आयोगले शनाखतका लागि बोलाएको छ। उनीहरू चन्द्रगिरीबाट सिधै आयोगमा पुगेर शनाखत गर्ने तयारीमा रहेका छन्। तेस्रो धाराका नेताहरू एमालेमा फर्किएपछि अब उपाध्यक्ष वामदेव गौतमको अवस्था अझै अस्पष्ट नै रहेका छन्। केही दिन अघि सचिवालय मार्फत आफू एमालेमै रहेको बताए पनि उनी आजको स्थायी कमिटी बैठकमा अनुपस्थित नै रहेका छन्। पछिल्लो दिनमा पार्टी एकताको अभियान चलाएका नेता गौतमले यसअघि आफू पक्षमा नेताहरूको बैठकमा नेपाल नेतृत्व पार्टीमा जाने बताएपछि पनि फेरि एमालेमै रहेको बताएका थिए। तर उनले नेपाल नेतृत्वको नयाँ पार्टी गठन भएपछि एमालेबाट राजनीतिमा दिएर सोही पार्टीमा जाने बताएका छन्। पछिल्लो एक अन्तर्वार्तामा नेता गौतमले आफू ओलीसँग नबस्ने बताएका छन्, तर उनले आफ्नो अवस्था अझ स्पष्ट गर्न नसक्ने देखिएको छ। यसैगरी लामो समय माधव नेपाल पक्षमा रहेर सर्वोच्च अदालतको फैसला एमाले पुनः स्थापना गरिएको पहिलो पटक हिजो सोमबार पार्टीको बैठक स्थायी कमिटीमा सहभागी हुँदै भीम रावल, धनश्याम भूषाल लगायत 10 नेता आफूसँग एकताबद्ध भोलिपल्ट अध्यक्ष ओलीले पत्रकार सम्मेलन गर्न लागेका हुन्। पार्टी स्थायी कमिटी बैठकका निर्णय स्पष्ट गर्न तथा समसामयिक विषयमा प्रकाशन पार्न आज पार्टी पदाधिकारी र स्थायी कमिटी सदस्यको उपस्थितिमा विश्व पत्रकार सम्मेलन गर्न लागि केन्द्रीय एमाले सदस्य थापाले जानकारी दिएका छन्। यही बीच उता माधव नेपाल पक्षले भने नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिइसकेको छ भने सोमबारदेखि चन्द्रगिरी रिसोर्टमा केन्द्रीय कमिटी बैठक गरिरहेको छ। आज खनखातका लागि आयोग जाने कार्यक्रममा रहेको नेकपा एकीकृत समाजवादीकी नेता रामकुमारी झाँक्रीले जानकारी दिएकी छिन्। यसैगरी 9 महिनादेखि पार्टीमा अनुसूचित रहँदै आएका 10 नेता सहित उपस्थितिमा मंगलबार भएको नेकपा एमालेको स्थायी कमिटी बैठकले आन्तरिक एकता शुद्धिकरणका लागि नयाँ सन्देश दिएको छ। पार्टीभित्रको आन्तरिक समस्या समाधानका लागि गत असार 27 गते कार्यदलमा भएको 10 बुँदे सहमतिलाई कार्यान्वयनको ठोस आधार तय गर्दै पार्टीलाई नेकपा माओवादी केन्द्रीयसँगको एकतापूर्व संगठन संरचना आधारमा सञ्चालन गर्ने बैठक निर्देशन गरेको हो। पार्टीमा वरिष्ठ नेता माधव कुमार नेपाल लगायत नेताले एमाले छाडेर नेकपा एकीकृत समाजवादी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको अवस्थामा नेता नेपाल पक्षमा रहेका स्थायी कमिटी 10 र माओवादी केन्द्रबाट एमालेमा सामेल रामबहादुर थापा सहितका सहभागी बैठकले नयाँ दल दर्ताको प्रतिक्रियामा रहेका नेता कार्यकर्तालाई मूल धारमै फर्किने आह्वान गरेको छ। यसअघि नेपाल र खनाल पक्षमा लागेका 10 स्थायी कमिटी सदस्यहरू एमालेको स्थायी कमिटी बैठकमा सहभागी भएसँगै अब एमालेमा नेपाल र खनाल बिना एकता भएको हो। यसअघि माधव कुमार नेपाल पक्षमा रहेका र अहिले तेस्रो धारा भनिएको 10 स्थायी कमिटी सदस्य पनि सहभागी भएका हुन्। लामो समयदेखि उनीहरूले अध्यक्ष केपी शर्मा ओलीसँग असहमति जनाउँदै एमालेका पछिल्ला बैठकमा सहभागी भएका थिएनन्। उनीहरू ओलीले स्वेच्छाचारिता गरेका दुई दुई पटक संसद विघटन गरेर प्रतिगमन गरेको भन्दै नेता नेपालको नेतृत्वमा विपक्षी गठबन्धनसँग मिलेर लगातार ओली विरुद्ध रहेका छन्। मंगलबारको स्थायी कमिटी बैठकमा सहभागी हुनेमा भीम रावल, अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, अमृत बोहरा, योगेश भट्टराई, गणेश विष्ट, धनश्याम भूषाल, भीम आचार्य, सुरेन्द्र पाण्डे र रघुजी पन्त सहभागी भएका हुन्। उनीहरूले सोमबार अध्यक्ष केपी शर्मा ओलीसँग निर्णायक वार्ता गरेर सहमति गरेका थिए। आजको बैठकमा उनीहरूले यसअघि अस्वीकार गरेको पूर्व माओवादीबाट आएका नेताहरू पनि सहभागी भएका थिए।